साथीहरू स्वागत छ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले स्वास्थ्यतर्फ प्राविधिकमा भर्ना खुलाएको छ। कुन कुन पदमा भर्ना खुलाएको छ र त्यसको लागि चाहिने शैक्षिक योग्यता, उमेरको योग्यता र तपाईले दरखास्त चाहिँ कसरी पेश गर्नुपर्नेछ, अन्तिम मिति कहिले छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो लाइक गर्न नबिर्सिनु होला। केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र भिडियो हेरिसकेपछि साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथीहरू, यो मिति 78 साल 5 महिना 30 गते अर्थात् आजको दिनमा विज्ञापन प्रकाशित भएको छ। साथीहरू, अब कुन कुन पदमा प्रकाशित भएको छ विज्ञापन जानकारी दिनेछु। मेडिकल अधिकृत स्वास्थ्यतर्फको रहेको छ साथीहरू, खुलातर्फ पद सङ्ख्या भनेर यहाँ दिएको छ, तपाईहरूले देख्न सक्नुहुन्छ कतिजना मागेको छ भनेर। त्यसै गरी जेनरल हेल्थ सर्भिसेस भनेर पनि भनेको छ आठौँ तहको, अनि वैद्य स्वास्थ्य आयुर्वेद चौथो तहको, अनि ल्याब एसिस्टेन्ट स्वास्थ्य अनि मेडिकल ल्याब टेक्निसियन चौथो तहको है। त्यसै गरी अनमी स्वास्थ्य पहेन चौथो तर्फको, त्यसै गरी अर्को रहेको छ अहेब स्वास्थ्य यही चौथो तर्फको रहेको छ साथीहरू। त्यसै गरी कृषि माटो विज्ञान चौथोतर्फ, कृषि बाली संरक्षण अनि कृषि भेटनरी रहेको छ साथीहरू। त्यसै गरी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ पनि रहेको छ। अब यसको लागि यहाँनिर परीक्षा मितिहरू दिएको छ। यो पछि चाहिँ परीक्षा मिति भनेको तपाईँको दरखास्त एक्सेप्ट भइसकेपछि तपाईँहरूको लिखित परीक्षा सञ्चालन गरिनेछ, त्यो सञ्चालनको मिति दिएको छ, त्यो भने म पछि बताउनेछु। अब भने परीक्षाको किसिम आठौँ तहको लागि लिखित परीक्षा, सामूहिक छलफल र अन्तर्वार्ता रहनेछ। जो जो साथीहरूले आठौँ तहको अधिकृत लेभलको भिड्नुहुन्छ उहाँहरूको चाहिँ लिखित परीक्षा हुनेछ, सामूहिक छलफल र अन्तर्वार्ता गरेर 3 फेजमा सिलेक्सन प्रोसेस हुनेछ भने बाँकीहरूको चौथो तहको लागि भने लिखित परीक्षा अनि डाइरेक्ट अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ हाम्रो पोखरा गण्डकी प्रदेश रहेको छ साथीहरू। अब भने म बाँकी जानकारी दिन गइरहेको छु साथीहरू। दरखास्तको माध्यम, तपाईँले दरखास्त कसरी भर्ने त? दरखास्त चाहिँ अनलाइन दरखास्त बुझाउनु पर्नेछ। तपाईँले सम्पूर्ण सबै पदहरूको लागि चाहिँ अनलाइन नै बुझाउनु पर्नेछ। अनलाइन दरखास्त पेश गर्ने वेबसाइट भनेको online ppsc.gandaki.gov.np open गरेर त्यहाँ तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ अनि आवश्यक डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको बारेमा म बताउँदै जानेछु। दरखास्त दस्तुर आठौँ तहको पदको लागि भने 1000 रुपियाँ रहनेछ। त्यसै गरी 400 चाहिँ बाँकी थप दस्तुर अरू कुनै समूहमा जस्तै त्यहाँ दिएको खुल्ला बाहेकको जति पनि समूह छ त्यसमा थपमा तपाईँ भर्न चाहनुहुन्छ भने 400 एक्स्ट्रा लाग्ने भयो। अनि सहायक स्तरको लागि चाहिँ 300 रुपियाँ बुझाउनु पर्नेछ र अरू समूहको लागि भने 150 रुपियाँ, 300 प्लस 150 रुपियाँ लाग्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान, तपाईँले चाहिँ अब दरखास्त पैसा जुन हुन्छ फारम भर्नको लागि बुझाउनु पर्ने पैसा विभिन्न तरिकाहरू दिएको छ। यहाँ तपाईँले आइपिएसबाट अथवा अनलाइनबाट पनि तपाईँले पठाउन सक्नुहुन्छ भनेको छ। तपाईँलाई चाहिँ म सजिलो तरिका बताउनेछु। यहाँनिर सजिलो तरिका एउटा ब्याङ्क भाउचर दरखास्तबाट पनि भर्न सक्नुहुन्छ वा डाइरेक्ट खातामा पनि जम्मा गर्न सक्नुहुन्छ। तपाईँले ब्याङ्क भाउचर दरखास्त गर्नु पऱ्यो भने चाहिँ अनलाइन पेमेन्टमा सिलेक्ट गर्ने र नेक्स्टमा क्लिक गर्ने, भाउचर जेनेरेट गर्ने। यो चाहिँ तपाईँले गएर भरिसकेपछि, फारम भरिसकेपछि तपाईँको अन्तिममा भाउचरको लागि जेनेरेट भाउचर भनेर क्लिक गर्नु अप्सन पाउनुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि एउटा भाउचर चाहिँ जेनेरेट हुन्छ। त्यो भाउचर तपाईँले प्रिन्ट आउट गरेर ब्याङ्कमा गएर चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ। नत्र भने तपाईँले डाइरेक्ट सजिलोसँग चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराको कार्यालय कोड यहाँनिर दिएको छ है, कार्यालय कोड। यस कार्यालय कोडमा तपाईँले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड राजस्व खाता नम्बर यहाँनिर दिएको छ वा नेपाल ब्याङ्क लिमिटेडको राजस्व खाता नम्बरमा राजस्व शीर्षक यतिमा चाहिँ पैसा जम्मा गरेर त्यो भाउचर लिएर चाहिँ त्यो भाउचरलाई यो वेबसाइटमा जुन तपाईँले फारम भर्ने क्रममा चाहिन्छ त्यो वेबसाइटमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस कारणले पहिला खातामा गएर पैसा जम्मा गरेर भाउचर लिएर चाहिँ बल्ल फारम भर्न सक्नुहुन्छ साथीहरू। दरखास्त बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त सार्वजनिक सोको भित्र दर अनिवार्य रूपमा बुझाउन सक्नुपर्नेछ। तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। तपाईँले अनलाइनमा फारम भरिसकेपछि चाहिँ त्यहाँ तपाईँको एउटा मास्टर आइडी बन्नेछ र कारोबार सङ्केत नम्बर चाहिँ उल्लेख हुनेछ। त्यो कारोबार उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट दरखास्त दिन पाउने अन्तिम मिति दोब्बर दस्तुर तिरेर दरखास्त दिन पाउने जुन भोलिपल्ट हुन्छ, तपाईँलाई म मिति बताउनेछु यहाँनिर। त्यसको भोलिपल्ट चाहिँ तपाईँहरूले कार्यालय समयभित्र तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। अपलोड गर्नुपर्ने कागजातहरू तपाईँले फारम भर्दाखेरि के के कुराहरू अपलोड गर्नुपर्छ? शैक्षिक योग्यता, उम्मेदवारले शैक्षिक योग्यता तपाईँको भयो, अनि तालिम गर्नुभएको छ भने तालिमको, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भने नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरेर चाहिँ JPG यो फोटो फर्ममा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 6 महिना 1 19 सम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा पाउनुहुन्छ भने 6 महिना 26 गते भनेको दोब्बर दस्तुर तिरेर पाउने अन्तिम मिति हो। यो 27 गतेसम्म चाहिँ तपाईँले अफिसमा कार्यालयमा गएर त्यो यो तपाईँको दरखास्त दस्तुर चाहिँ बुझाइसक्नुपर्नेछ, जुन माथि मैले उल्लेख गरेको छु। उमेरको हदको कुरा गरौँ साथीहरू, 78 साल 6 महिना 19 गतेसम्म 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको भने महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ। अनि स्वास्थ्य पदका लागि 21 वर्ष पुरा भई 45 वर्ष उमेर ननागेको हुनुपर्नेछ भनेको छ। 21 वर्ष पुरा भएर 45 वर्ष उमेर ननागेको हुनुपर्नेछ र बालबाला थायी निजामती कर्मचारीको हकमा उमेरको हक लागू हुने छैन भनेको छ। अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित भएसँगै तपाईँको अन्तर्वार्ता कहिले हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिनेछ। आवश्यक अब न्यूनतम योग्यता, शैक्षिक योग्यताको बारेमा कुरा गरौँ। मेडिकल अधिकृतको लागि MBBS वा सोसर गरेको हुनुपर्यो। स्वास्थ्य सेवा आयुर्वेद, जनरल आयुर्वेद वैद्यको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्तामा कोर्स उत्तीर्ण गरेको, SLC पछि चाहिँ 1 वर्षको आयुर्वेद कोर्स चाहिँ तपाईँले गरेको हुनुपर्यो। स्वास्थ्य सेवा मेडिकल ल्याब टेक्निसियन समूह जमे ल्याब टेक्निसियन उपसमूह ल्याब एसिस्टेन्ट पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट SLC उत्तीर्ण गरी ल्याब एसिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण गरेको, SLC plus 1 वर्षको ल्याब कोर्स कम्प्लिट गरेको। स्वास्थ्य सेवा पब्लिक हेल्थ नर्सिङ समूह अनमी पदका लागि मान्यता प्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको, अनमी गरेको भए भइहाल्यो। अनि अहेबको लागि अहेब गरे भइहाल्यो वा CMA गरे भइहाल्यो। कृषि सेवा माटो विज्ञान नायब प्राविधिक सहायक पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट SLC उत्तीर्ण गरी न्यूनतम 1 वर्षको JTA तालिम प्राप्त गरेको, कृषि विज्ञान तालिम प्राप्त गरेको अथवा कृषि विषय लिई TSL गरेको। त्यसै गरी कृषि सेवा नायब पशु सेवा भनेको छ, SLC पास गरेर चाहिँ 1 वर्षीय JTA पशुपालन सम्बन्धीको JTA गरेको हुनुपर्यो। भेटनरी छ भने SLC पास गरेर 1 वर्ष पशु विज्ञान सम्बन्धी भेटनरी सम्बन्धीको कोर्स गरेको हुनुपर्यो। इन्जिनियरिङ सेवा अथवा सिभिल समूहको लागि चाहिँ SLC पास गरी सो सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट सम्बन्धित विषयमा TSL course उत्तीर्ण गरेको हुनुपर्यो। अनि ग्रेडिङ प्रणाली लागू भए पश्चात SLC वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ GPA 2 वा सोभन्दा माथिको ग्रेड चाहियो, GPA 2 भन्दा कमकोलाई लिएन साथीहरू। त्यसपछि विशेष निर्देशन भनेर केही कुराहरू लेखिएको छ। तपाईँ मधेसी, दलित, आदिवासीमा भर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँहरूले सिफारिस बनाएर लिएर जानुपर्ने हुन्छ। बाँकी साथीहरू केही जानकारी तपाईँहरूलाई चाहिएको छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको यदि डकुमेन्टहरू केही मानौँ तपाईँले परीक्षा दिएर बस्नु भएको छ तर तपाईँले रिजल्ट आइसकेको छ, डकुमेन्ट मात्र तपाईँले पाउनु भएको छैन भने चाहिँ तपाईँले फारम भर्न सक्नुहुन्छ र अन्तिम मितिसम्म, फारम भर्दाको अन्तिम मितिसम्म तपाईँले आफ्नो स्कुल कलेज वा आफूले पढेको स्थानबाट चाहिँ पास गरेको तर सर्टिफिकेट चाहिँ लिन समय लाग्ने भनेर एउटा पत्र जस्तो लेखेर आफ्नो स्कुल कलेजहरूबाट चाहिँ लग्न सक्नुहुन्छ भन्ने विषयमा यहाँनिर लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ भिडियो पज गरेर। अरू बाँकी तपाईँलाई थप जानकारीको लागि चाहिँ 061 46 78 73 मा तपाईँले कल गरेर सोध्न सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। ओके।